साथीहरू, welcome to my mini vlog. फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूको सामु छोटो मिठो भिडियो लिएर। जयमसी गर्नु।
जयमसी।
हामी आमा छोरा चाहिँ अहिले उठेर के म चाहिँ झाडु लाउँदैछु घरमा। डेली रुटिन म देखाउँछु ल साथीहरू। आज चाहिँ हाम्रो सेवा पनि छ अनि म थोरै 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 देखाउँछु है त ल, छोटो भिडियो बनाउँछु। अब चाहिँ हामी तातो पानी पनि खाएको छैनौँ। मम्मीहरू चाहिँ माथि गोठ गइसक्नुभयो सब्जीहरू रोप्नुलाई। अहिले हाम्रोतिर पनि आलु अनि के जाति अरे आलु प्याज लसुन रोप्ने सिजन चलिरहेछ पुरैको पुरैको पुरै। अनि मम्मी र बुवा चाहिँ गइसक्नु भएको छ। अब हामी आमा छोरा चाहिँ घरमा छौँ। अब चाहिँ हामी तातो पानी खाएर अनि त्यसपछि के गर्नुपर्ने हुन्छ, खाना बनाउनु पर्ने हुन्छ साथीहरू। अनि म चाहिँ एकछिन वडा कार्यालय पनि जानुपर्ने छ। अनि म बाजेसँग वडा कार्यालय पनि जान्छु, किनभने अनि मेन कुरा चाहिँ मेरो बोजूको खुट्टाको अपरेसन गर्नुपर्ने अनि एकदमै डेट चाहिँ धेरै लामो। अब अहिले चाहिँ मङ्सिर त्यस्तै कति हो, 4, 5, 5, 6 गते हो। अनि वैशाखको 22 गते अपरेसन गर्नुपर्ने भयो। अब धेरै लङ भयो क्या, धेरै लामो। अब खुट्टा दुखिरहेछ, सुन्निरहेछ। अनि त्यही भएर चाहिँ मामाले केही कुराहरू चाहिँ यहाँ वडामा मिलाउनु भएको छ अरे। अनि मामाहरू चाहिँ टाढो हुनुहुन्छ, माथि हुनुहुन्छ, अनि आउनलाई टाइम लाग्छ। अनि माथि घरमा पनि कति काम हुन्छ, त्यही भएर चाहिँ यता म नजिक छु। अनि म र हाम्रो बाजे चाहिँ जान्छौँ अनि त्यहाँ एउटा पेपर बनाएर ल्याउँछौँ। अनि म सेवा चाहिँ भ्याउने कोसिस गर्छु है त साथीहरू। ल हेर्दै गर्नु होला, भरैसम्म लास्टसम्म हेर्नु होला भन्दै म चाहिँ यहीँ राख्छु अहिले चाहिँ। साथी हो, अब चाहिँ खानासाना खाएँ, यताउता सबै गरिसकेँ। अनि म चाहिँ जानु आँटेको छु अहिले वडा कार्यालय, बाजेलाई पर्खिरहेको छु वडा कार्यालयबाट। अनि समय भएछ भने आज ढिलो भइहाल्यो, चारो ट्याक्क सकेको रहेछ। अनि वडा कार्यालयबाट चाहिँ छिटो काम सकियो भने चाहिँ म सेवा पनि जानेवाला छु। थोरै थोरै क्लिप्सहरू म एड गर्छु साथीहरू, यस्तै हो। अब चाहिँ जानुपर्ने हुन्छ, 11 बज्नु आँटिसक्यो। यहीँ बाजे नै आउनु भएन क्या, अघि त आउनुभएको थियो। अनि 10 बजेतिर आउनु है भनेको थिएँ, आउनै भएन। अब मैले तयार गरिरहेको छु। अनि कुर्ता सुरुवाल सल लगाएको छु। मलाई चाहिँ यसरी सल लाउनु मनपर्छ। एकछिन गर्मी भएपछि त फेरि कहाँ पुऱ्याउँछु पुऱ्याउँछु मैले यो सल त। अनि हामी चाहिँ आज सेवा सकेर त्यहाँ सब्जी रोप्ने हाम्रो प्लान छ। मम्मी र बुवाले चाहिँ लसुन रोपिसक्नु भयो अरे, आलु बाँकी छ। मेरो बाजे आउनुभयो। हजुर अँ ल साथीहरू हेर्दै गर्नु है। अब हामी गएको ल, नेल कटर राखिहाल्छु ल साथीहरू। अब चाहिँ हामी जानु आँटेको। काम मिलाएर पनि आइसक्यौँ, काम मिल्यो तर एकदम ढिलो भयो। म चाहिँ यहाँ झन्डा चोकमा गाडी पर्खिरहेको छु है। झन्डा चोकमा गाडी पर्खिरहेको छु। यहाँ अटो पनि आउँदैछ। अब यो अटोले मलाई लान्छ कि लाँदैन, जानुपर्ने हुन्छ। ल अब भरे आलु रोप्छु नि, देखाउँछु है त साथीहरू। ल म चाहिँ आइपुगेँ, आइपुगेर एकछिन बसेँ अनि बाटो लाग्दैछु। अब चाहिँ हामी गएर आलु रोप्छौँ। मम्मीहरू चाहिँ उतै सेवाबाट उतै बस्नुभएको छ। अनि भाइ र बुवा चाहिँ आइसक्नुभयो। सुँगुर खोरहरू त्यहाँ मर्मत गर्नुपर्ने छ, मर्मत गर्नुहुन्छ। हामी चाहिँ अब सासु बुहारी मिलेर चाहिँ हामी आलु रोप्छौँ। कस्तो भयो मैले त देखेको पनि छुइनँ। जोतेर धान पनि काटियो, रोपियो, हरेक सबै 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 सक्यो। अब चाहिँ सब्जीहरूको पालो देखाउँछु है त ल। मिनी भ्लग भनेको थिएँ तर यो मिनी भ्लग होइन क्या, यस्तै हो। अब चाहिँ आउँदैछु, यस्तो बाटो छ, घाम चर्केको छ त्यस्तै। ल हेर्दै गर्नु होला। अब एकैचोटि माथि गएर म देखाउँछु। मम्मीसँग हामी आलु रोप्छौँ है त साथीहरू।
लगाइयो ट्र्याक्टर पनि लगाइयो।
भुँडी पनि लुकाउनु नि अलिअलि के।
त्यो त लुकाउनु सकिँदैन सास, त्यो त लुकाउनु सकिँदैन, सास रोकिन्छ।
ओके।
आम्मामा, कस्तो राम्रो देखेको भ्युज त। ल है गाइस, सासु बुहारीले आलु फलाउँदैछ। अब आगुम त आलु किन्नु बजार होइन, यता पो आउनुपर्छ।
कस्तो दामी भ्यू, तोरीको फुलै फुल। तलतिरको त देखिँदैन होला, देखिँदो रहेछ अलिअलि। ल आमामा, यस्तो सनसेट, यस्तो भइसकेको छ घाम। साथीहरू, हामी चाहिँ सब्जी रोप्यौँ, देखिहाल्नु भयो होला। आलु, बन्दा, फुलकोपी, त्यस्तै त्यस्तै के के केहरू रोप्यौँ होइन। अनि अब चाहिँ घाम पऱ्यो अनुहारमै। अनि भोलि चाहिँ अब धनियाँ सनियाँ सुप के के जतिहरू लाउने बाँकी छ। अनि म चाहिँ घर फर्किँदैछु, मम्मी चाहिँ वस्तुहरू बाँधेर आउनुहुन्छ। अनि अब घरमा बेलुका खाना पनि खानु पऱ्यो, अनि बेलुका खाना पनि बनाउनु पर्छ। अनि म चाहिँ अब गएर खाना बनाउँदै गर्छु, मम्मीले यहाँको थन्को मन्को गरेर आउनुहुन्छ। मिलेर काम गर्नुपर्ने हुन्छ साथीहरू एकदमै। यसरी म माथि गोठमा बसेको भए मम्मी तल गइहाल्नुहुन्थ्यो। अनि म जान्छु भनेर म चाहिँ हिँडेँ। अब म गएर खाना बनाउँछु। अनि यो चाहिँ खानेकुरा मम्मीले माथि रबिना दिदीले आज सेवा थियो, सेवा गइनँ, तर पनि खाजा मलाई चाहिँ यहाँ पठाइदिनु भएको रहेछ। अनि गोठमै खाएँ ओरे। अनि त्यसपछि म चाहिँ अनि काम गरेँ अनि फर्केँ। यहाँ पनि हेर्नु न, यस्तो दामी तोरी छ हौ। हाम्रो पनि कहिले यसरी फुल्छ, यहाँ फुलिसक्यो, हाम्रो भर्खर हान्दैछौँ तोरी। यस्तो दामी। हिजो अस्तिसम्म यता धानबारी नै धानबारी थियो, अहिले यस्तो छ। उयो के अरे, यो के भन्छ, कुन्यु त त्यो धान भएको राख्नेलाई भन्छ, यसलाई चाहिँ के पो भन्नुहुँदै थियो बुवाले, बिर्सेँ। त्यही हो होइन। ल यस्तै हो साथीहरू, भ्लग भन्ने चाहिँ छोटो मिठो। अब पछि सब्जी फलेको बेला त मजा आउँछ, मजा आउँछ, टिपेर खानु मजा आउँछ। बजारमा 10 रुपियाँ किलो हुन्छ त्यति बेला आलु, तरै पनि आफ्नो बारीमा फलेको टिपेर खानु जतिको मजा अरू के होला र होइन। अनि यसरी बाहिरतिर हुनुहुने अनि उहाँहरूलाई चाहिँ धेरै गाह्रो परेको हुन्छ नि त सब्जीको। हामी चाहिँ यसरी रोपेर खानुपर्छ, खान्छौँ, खानुपर्ने पनि हुन्छ। ल साथीहरू, यति भन्दै म चाहिँ अब बाटोमै मेरो भ्लग पनि एन्ड गर्छु। गएर चाहिँ खानासाना बनाउने, खानासाना खाने ओर्ने त्यस्तै यस्तै हो। हात पनि गलिसक्यो, गएर चाहिँ खानाहरू खानुपर्ने हुन्छ। ल साथीहरू, मेरो भ्लग अहिलेसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरैभन्दा धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। Bye bye.